दर्शकवृन्द नमस्कार। समाज र सन्दर्भ कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। आजको कार्यक्रममा हामी मुलुकको अर्थतन्त्रको विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, कोरोना भाइरस संक्रमण महामारीका कारण धर्मराएको नेपालको अर्थतन्त्र तथा व्यवसाय पछिल्लो समय सुधारोन्मुख रहेका छन्। आर्थिक वृद्धिदेखि रेमिट्यान्स आयसम्मका आँकडाहरू निराशाजनक रहेका छैनन्। नेपाली अर्थतन्त्रलाई टेको दिँदै आएको रेमिटेन्स घट्ने अनुमान विपरीत पछिल्लो समय कोभिडको समयमा पनि लगातार बढिरहेको छ। उद्योग धन्दा कल कारखाना चलायमान भइरहँदा अब नेपालको अर्थतन्त्र पहिलेकै अवस्थामा आउन थालेको हो या यसको असर अझै पनि रहने सम्भावना हुन्छ? यस विषयवस्तुमा केन्द्रित भएर हामी कुराकानी गर्न लागिरहेका छौँ। यतिखेर हाम्रो प्रत्यक्ष सम्पर्कमा अर्थविद प्राध्यापक डाक्टर चन्द्रमणी अधिकारी हुनुहुन्छ। अधिकारीज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार छ।
हजुर, अहिले पछिल्लो समय विशेष गरेर कोभिड-19ले गर्दा विश्व नै प्रभावित भइरहँदा नेपाल पनि त्यसबाट अछुतो रहन सकेन। अब यो जुन निकै लामो समय भइसकेको छ कोभिड-19 अब को कारण जुन हामीले भनिरहेका हुन्थ्यौँ हाम्रो देशको अर्थतन्त्र बिग्रियो भनेर भनिरहँदा अबको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? यहाँले यो पछिल्लो अवस्थालाई चाहिँ कसरी मूल्याङ्कन गर्न सकिन्छ?
हेर्नुहोस्, अब यो हामीले तीन तहबाट हेर्नुपर्छ। एउटा कोभिड अगाडिको अवस्था र कोभिडमा प्रवेश गरिसकेपछिको सिर्जना भएको अवस्था र अब हुन सक्ने सम्भावित अहिलेको राजनीतिक घटना परिघटनाको कारणले उब्जन सक्ने सम्भावित जोखिमहरू, तिनटा किसिमले हेर्दाखेरि हाम्रो अर्थतन्त्र कोभिडभन्दा अगाडि धेरै आशावादी हुँदै गएको थियो। लगानीहरू, वैदेशिक लगानीहरूको प्रतिबद्धता धेरै आउन थालेको थियो।
हजुर।
विकास साझेदारहरूले पनि हामी कहाँ बढी चासो देखाउन थालेको अवस्था थियो र अघिल्ला यो 76-77 भन्दा अघिल्लो 3 वर्ष त आर्थिक वृद्धि पनि त्यसका पछाडिका कारणहरू एउटा त हाम्रो आफ्नो नीतिगत कारण र खास गरी अब मौसमको कारणले गर्दाखेरि पनि आर्थिक वृद्धि पनि हामीले अपेक्षा गरे अनुसारै नभए पनि 6-7% पुगिसकेको अवस्था थियो। तर कोभिडले गर्दाखेरि चाहिँ हामीलाई विश्वलाई जुन प्रभाव पार्यो त्यसको छिटा हामी कहाँ पनि पर्यो र हामीले पनि एउटा लस गऱ्यौँ। त्यसमा तपाईँको चाहिँ उत्पादनमा लस गऱ्यौँ, रोजगारीमा लस गऱ्यौँ र आयमा लस गऱ्यौँ, सबै कुरामा लस गऱ्यौँ र मान्छेहरू गरिब पनि, थप मान्छेहरू पनि गरिब भएको पुष्टि पनि सरकारी दस्तावेजहरूले पनि गरिसकेका छन्।
हजुर।
र अब अहिले चाहिँ फेरि अर्को राजनीतिक परिघटना, राजनीतिमा आएको छाएको अस्थिरता र बादलको कारणले गर्दा चाहिँ फेरि हामीले जुन अगाडि बढ्न लागेर केही थालेका थियौँ, यो सङ्घीयताको कार्यान्वयनको कारणले गर्दा, विभिन्न कारणले गर्दा जुन हाम्रो कार्यशैलीमा परिवर्तन नभएको कारणले गति त सुस्त नै थियो, तर त्यो सुस्त गतिमा पनि अब अवरोध आउला कि भन्ने स्थिति अहिले पैदा भएको छ।
हजुर।
तपाईँले अघि त्यो पृष्ठभूमिमा के भन्नुभएको थियो भने केही सूचकहरू सकारात्मक पनि छन्, निराशाजनक छैन नभएको अवस्था भन्नुभएको थियो।
हजुर, हजुर।
त्यसमा दुईटा ढङ्गबाट हेर्नुपर्ने हुन्छ। एउटा नतिजामूलक सूचक, नतिजामा गएर प्रभाव कस्तो देखियो भनेर हेर्ने सूचक, एउटा चाहिँ प्रक्रियागत अवस्थामा रहँदाखेरि र नतिजालाई प्रभाव पार्न सक्ने सूचकलाई हेर्दाखेरि नतिजा सूचक चाहिँ तपाईँको अहिले पनि त्यति चाहिँ नि राम्रा हुन नसकेको, 8.5% आर्थिक वृद्धि गर्छौँ भनेकोमा हामीले हाम्रो आर्थिक वृद्धि दर न्यून रहेको अवस्था, अब 8.5% भन्दा झन् 0.6% हुने अवस्था त आइ नै सकेको अवस्था।
हजुर।
गरिबीलाई हामीले घटाउँछौँ भनेकोमा अझ चाहिँ गरिबी बढेको अवस्था, व्यापार घाटा घटाउँछौँ भनेकोमा व्यापार घाटा त्यो हिसाबले घट्न नसकेको अवस्था एकातिर छन् नतिजामूलक चाहिँ नतिजाहरू न सूचकहरू।
हजुर, हजुर। डाक्टर साहब, जस्तो नि यहाँले अघि डाक्टर साहब यहाँले पनि
अब अलिकति मैले यसलाई सक्दिउँ र अलिक त्यसले सहयोग गर्ने सूचकहरू चाहिँ जस्तो विप्रेषणमा आएको मा नघटेको कारणले, विशेष विप्रेषणको प्रवाहमा धेरै नकारात्मक प्रभाव नपरेको कारणले गर्दा शोधनान्तर स्थिति र चालु खाता मा बचतमै रहेको, शोधनान्तर बचत रहेको, वैदेशिक सञ्चित पनि हामीलाई पर्याप्त रूपमा रहेको दृष्टिकोणबाट यी निरपेक्ष ढङ्गले यी सूचकहरू हेर्दा चाहिँ ती सूचकहरू तपाईँलाई चाहिँ के देखिन्छ भनेदेखि सकारात्मक देखिया छन्। तर त्यसले जुन त्यसको कारणले गर्दा परेर आउनु पर्ने खालको चाहिँ जुन नतिजा छ त्यो चाहिँ आउन नसकेको अवस्था छ। र अहिले चाहिँ अलिकति अवस्था।
हजुर डाक्टर साहब, जस्तो नि यहाँले भनिराख्नुभयो र भनौँ न हाम्रो देशको आर्थिक अवस्था पछिल्लो समय अर्थतन्त्र सुधारोन्मुख रहिरहँदाखेरि जुन राजनीतिक दलले जुन अहिले पछिल्लो समय जुन आन्तरिक विरोधहरू देखिएको छ, सरकार पनि निर्वाचनमा लागेको छ या भनौँ न विभिन्न किसिमका अवरोधले गर्दाखेरि चाहिँ आर्थिक वृद्धिमा या भनौँ न अर्थतन्त्रमा यसले प्रभावित पार्न खोज्छ भन्नुभएको हो यहाँले?
हजुर, पक्कै पनि तपाईँले हेर्नुहोस्, अर्थ शास्त्रलाई तपाईँले इन्डिपेन्डेन्ट हेर्न सक्नुहुन्न। अर्थ राजनीति भनिन्छ यसलाई। अर्थ र राजनीति दुइटै सँगसँगै हिँडाउन सक्यो, दुइटैलाई समायोजन गर्न सक्यो। एउटाको उपलब्धिले अर्कोलाई उपलब्धि दिन्छ, एउटामा चाहिँ नि नकारात्मक कुराहरू आयो भने अर्को पक्ष नकारात्मक कुरा हुन्छ। त्यस कारणले नङ मासुको सम्बन्ध हुन्छ, एउटा चाहिँ सिक्काको दुईटा कोइन जस्ता कुराहरू हुन् यिनीहरू। त्यस कारणले जब दुई तिहाई नजिकको सरकारले केही काम गर्छ भनेर जनताले एउटा अपेक्षा गरेको बेलामा एउटा चाहिँ नि लिडिङ पार्टीभित्र आएको कचिङ्गलले सरकारले र नेतृत्वमा बस्नेहरूले त्यसलाई मिलाउन नसकेको र त्यसलाई मिलाउन सक्ने क्षमता नदेखाएको कारणले गर्दा जुन संसद विघटन भयो, अब यसपछि तीनवटा दृश्यको सम्भावना छ, परिदृश्य हुन सक्छन्। हामीले अहिले अनुमान मात्रै गर्न सक्छौँ। त्यो परिदृश्य भनेको के हो भने एउटा परिदृश्य सर्वोच्च अदालतले चाहिँ नि अब अहिलेको नोक्सानीलाई कम गर्नको लागि, हुन सक्ने सम्भावित नोक्सानीलाई कम गर्नको लागि र एउटा विधान संविधान अनुसार हामीले अपेक्षा अनुसार गर्यो भने एउटा सम्भावना के छ भने संसदको पुनर्स्थापना गर्ने। दोस्रो चाहिँ के हुन सक्छ भने संसद पुनर्स्थापना नहुने तर निर्वाचन हुने। तेस्रो परिदृश्य चाहिँ संसद पुनर्स्थापना पनि नहुने र विविध कारणले गर्दा निर्वाचन पनि हुन नसक्ने परिदृश्यहरू सम्भावित यी तीनवटा परिदृश्य हुन्।
हजुर।
यो तिनटै परिदृश्यभित्र तपाईँले भोलिको विकासलाई, भोलिको अर्थ राजनीतिलाई केलाउनु हो भने के देखिन्छ भने पुनर्स्थापना भयो भने चाहिँ अलिकति नोक्सानी कम हुन्छ, पुनर्स्थापना भएन भने अन्यलमा, धेरै अन्यलमा जान्छ।
हजुर। हजुर।
र अघि हामीले भनेका कुराहरू जुन छ, तपाईँले लगानीकर्ताहरूको कन्फिडेन्स लुज भएर जान्छ।
हजुर।
तपाईँले हेरिराख्नुभयो अब बन्द भएका छन्, आम सभाहरू भएका छन्, यो सबैले त तपाईँको दैनिक आर्थिक क्रियाकलापलाई प्रभाव पार्छ नि। अनि त्यसमाथि अर्को कुरा के हुन्छ भने जब सरकार कस्तो आउँछ भोलि, कुन अवस्थामा आउँछ, पुनर्स्थापना हुन्छ कि हुँदैन, पुनर्स्थापना भयो भने कुन समीकरणमा सरकार बन्छ, पुनर्स्थापना भएर निर्वाचन भयो भने कसले कसरी बन्छ भनेपछि हामी सबै केमा छौँ भने अन्यलको स्थितिमा हुँदाखेरि तपाईँको आर्थिक नीतिहरूमा स्थायित्व हुँदैन, मान्छेमा कन्फिडेन्स डेभलप हुँदैन र तपाईँले अलिकति पुँजी बजार पनि अहिले अलिकति माथि गइराखेको अवस्था, लगानीकर्ताहरू पनि लगानी ठ्याक्कै नआए तापनि, अपेक्षा अनुसार नआए पनि प्रतिबद्धता चाहिँ बढी आएको अवस्था, विकास साझेदारहरूले पनि चासो राखेर हामीलाई सहयोग गर्छौँ भनेको अवस्था र आम जनता पनि अब त हामीले एउटा नयाँ खालको इन्टरप्रेन्योरसिपबाट अगाडि बढ्नुपर्छ भनेर अब आएको अवस्थामा यी सबै कुरामा काहीँ न काहीँ अवरोधहरू आउन
हजुर। हजुर। भनेपछि डाक्टर साहब, राजनीतिक खिचातानीको कारणले विकास निर्माणका कार्यहरू त प्रभावित हुन्छन् नै, यो सँगै जस्तो सरकारले 15औं योजनामा जुन लक्ष्य राखेको थियो आर्थिक वृद्धि गर्ने, समृद्धितर्फ लैजाने, सुखी नेपाल समृद्ध नेपालको लागि जुन आकांक्षा राखेको थियो त्यो पनि सबै चाहिँ प्रभावित हुने भए।
पक्कै पनि। अब त एउटा त तपाईँको कोभिडले नै हामीलाई प्रभाव पारिदिइसकेका छ र कोभिडमा अब दोस्रो लहरको यदि अहिलेको राजनीतिक परिदृश्य साबिकको हिसाबले र जुन जुन जसरी चलेर आएको थियो त्यसरी गएको भएदेखि पनि के हुन्थ्यो भने कोभिडकै कारणले गर्दा हाम्रो अर्थतन्त्रमा झन्डै 4 खर्बको नोक्सानी पुगेको अवस्था, झन्डै 12 देखि 15 लाख मानिसहरूले रोजगारी गुमाएको अवस्था, गरिबी चाहिँ 4 लाख 4% जति करिब गरिबी बढेको अवस्था, यो अवस्था र अनि तपाईँको 50% उद्योग अहिलेसम्म पनि 50% मात्रै उद्योगहरू चल्न सके, व्यवसाय चल्न सकेको अवस्था, 54% उद्योगहरू कारोबार गरेको तर 50% मात्रै चलेको, 9-10% चाहिँ पूर्ण रूपमा बन्द भएको अवस्था, यी सबैले गर्दाखेरि हामीलाई के गर्यो भन्दा तपाईँले 15 योजनाको यहाँले चाहिँ नि उल्लेख गर्नुभयो र 15औं योजना र अनि एउटा समृद्धिको सोच भनेर विक्रम सम्वत 2100 सम्ममा हामीले विकसित राष्ट्रको दाँजोमा लैजान्छौँ भन्यौँ।
हजुर। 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 हजुर।
अहिले पनि सरकार 2024 सम्ममा, सन् 2024 सम्ममा विकास उन्मुख राष्ट्रको दाँजोमा स्तरमा उन्नति गराउँछु भन्छ।
हजुर हजुर हजुर।
त्यसमा सबभन्दा अहिले बाधा भनेको तिनवटा सूचक मध्ये बाधक के भएको छ हामीलाई भन्दा आयको सूचक, प्रति व्यक्ति आयको सूचक चाहिँ हामीलाई बाधा परेको छ भनेको अर्थ आर्थिक विषय नै प्रमुख उसमा परेको छ। र तपाईँले अब 15औं योजनाको उल्लेख गर्नुभयो। 15औं योजनाले के भन्छ भने 93 खर्ब लगानी गर्नुपर्छ र वार्षिक औसत 9.6% आर्थिक वृद्धि गर्नुपर्छ। हामीले भनेको चाहिँ लक्ष्य हासिल गर्न, उद्देश्य हासिल गर्न र त्यसो गर्दाखेरि प्रति व्यक्ति आय हामीले त्यो अन्तिममा पुग्दा 1595 डलर पुर्याउँछौँ। त्यसको लागि अहिलेको स्रोत हेर्दाखेरि, त्यो योजना बन्दाखेरिको स्रोत हेर्दा करिब करिब पुग्न पुग 6 अर्ब रुपियाँ चाहिँ 6 खर्ब रुपियाँ प्रति वर्ष कमी हुन्छ हामीसित स्रोत। त्यस कारणले त्यो स्रोत जुटाउन सक्यौँ भने, जुटायौँ भने हाम्रा लक्ष्यहरू पुरा हुन्छन् भनेर भनेको हो। तर तपाईँले त्यसो गर्नको लागि योजनाले उल्लेख गरेको वर्षहरू 5 वर्षमध्ये अब 2 वर्ष चाहिँ हिँडिसकेको अवस्था भयो। अब 2 वर्षमा अब 76-77मा 8.5% ग्रोथ गर्छौँ भनेका थियौँ हामीले, पछि गएर 2.3% हुन्छ कि भनेर भन्यौँ, तर अहिले त वास्तवमा आउँदा 0.6% भयो भनेर सरकारकै दस्तावेजमा भनेको छ, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले, विश्व ब्याङ्कले पनि भनेको अवस्था छ।
अब डाक्टर साहब, जस्तै मुलुकको राजनीतिक प्रशासनिक हिसाबले हेर्दाखेरि जुन सरकारले लिएका लक्ष्यहरूमा बजेट कार्यान्वयन सम्भव होला त? जस्तो यहाँले पनि भनिसक्नुभयो, अब जस्तो 15औं योजनाका लक्ष्यहरू पुरा गर्नको लागि 93 खर्ब लगानी गर्न चाहिँ अब सम्भव होला त, या कसरी गर्नुपर्छ?
अब हेर्नुहोस् प्रमिलाजी, तपाईँले भनेको कुरा तपाईँकै यही टेलिभिजनमै पनि मैले सम्भवतः पक्कै भनेको होला।
हजुर हजुर।
जब यो बजेट आयो, यो चालु आर्थिक वर्षको बजेट, चालु आर्थिक वर्षको बजेटले कोभिडको विषय र कोभिडले पारेको प्रभावको विषयलाई पृष्ठभूमिमा त उल्लेख गर्यो, उद्देश्यमा त उल्लेख गर्यो, कार्यक्रम चाहिँ त्यसअनुसार ल्याउन सकेन। त्यस कारणले यो बजेटले हामीले जुन खालको लक्ष्य ल्याएका छौँ त्यो पुरा गर्न सक्दैन भनेका थिएँ।
हजुर
र पछाडि गएर फेरि मैले के भने भने यो अहिलेको अब आइसकेपछि नयाँ अर्थमन्त्रीज्यू आउनु भइसकेपछि उहाँसित पनि मैले के भनेको थिएँ भने यो बजेटबाट तपाईँहरूले आर्थिक चाहिँ जुन छ परिलक्ष्य हासिल गर्न सक्नुहुन्न, त्यस कारण यसलाई पुनरावलोकन गर्नुहोस्।
हजुर।
पुनरावलोकन गरेर पूरक बजेट ल्याउन सक्यो भनेदेखि केही होला भनेको, तर राजनीतिक कुरा अर्कातिर मोडिएको अवस्था छ, तपाईँले हेरिराख्नु भएको छ। र अहिलेसम्म सातौँ महिनामा को 22 गतेसम्म पुग्दाखेरि, 23 गतेसम्म पुग्दा पुँजीगत खर्च जम्मा 17% मात्रै भएको छ। चालु खर्च पनि अपेक्षाभन्दा कमै छ। यद्यपि हामी पुँजीगत खर्चको मात्रै धेरै कुरा गर्छौँ, तर चालु खर्च पनि कुरा के हुन्छ भने चालु खर्चले पनि कतिपय ठाउँमा तपाईँको मानव संसाधनको विकासको दृष्टिकोणले, तपाईँलाई भनौँ न मानवलाई औषधि पुर्याउने दृष्टिकोणले, शिक्षा दिने हिसाबले, ह्युमन क्यापिटल क्रिएसन गर्ने दृष्टिकोणले र त्यो अनुदानको रूपमा चालु खर्चको रूपमा तल्ला तहका सरकारहरूलाई दिएको र उनीहरूले चाहिँ पुँजीगत खर्च गर्नुपर्ने विषयले हेऱ्यो भनेदेखि चालु खर्च पनि खर्च जब विनियोजन गर्नु पर्छ तपाईँले विनियोजन गर्दा चाहिँ वैज्ञानिक ढङ्गले गर्नु पर्यो, त्यहाँ मितव्ययिता कति गर्न सकिन्छ गर्नु पर्यो, अनावश्यक ठाउँमा राख्नु भएन। तर औचित्यपूर्ण तरिकाले चाहे त्यो चालु खर्च होस्, चाहे त्यो पुँजीगत खर्च होस्, चाहे र वित्तीय व्यवस्थापनमा राखेको खर्च होस्, त्यो किन भन्दा संसदबाट त्यो म खर्च गर्छु भनेर म्यान्डेट लिएको हो। त्यसको काहीँ न काहीँ सम्बन्ध विकाससँग हुन्छ, सामाजिक सुरक्षासित हुन्छ, सामाजिक सेवासित हुन्छ, मान्छेले पाउने सेवा सुविधा, दैनिक सेवा सुविधासित पनि हुने हुनाले बजेट चाहिँ खर्च अहिलेसम्म चाहिँ जुन हामीले यत्रो बलियो सरकार बन्दाखेरि जुन अपेक्षा गरेका थियौँ, यद्यपि त्यति हुन सकेन। यद्यपि तपाईँलाई मैले भनौँ र आम दर्शकहरूले पनि थाहा पाउँदा उपयुक्त हुने कुरा हो, हाम्रो चाहिँ विगत 11 वर्षको बजेट केलाउँदाखेरि के देखियो भने तपाईँले एउटा चाहिँ टोटल बजेटमा पुँजीगत खर्चको अनुपात घट्दै गएको देखिएको छ।
हजुर
अर्को चाहिँ फेरि त्यो पुँजीगत खर्च बजेटलाई खर्च गर्ने अनुपात पनि बढ्न नसकेको अवस्था। एकातिर भएको बजेटमा पुँजीगत विनियोजन चाहिँ अनुपात घट्ने र खर्चको अनुपात नबढ्ने, अझ कतिपय अवस्थामा घट्ने भएको अवस्था देखिया छ। 10-11 वर्षको हेऱ्यो भने 10-11 वर्षको 6 महिनालाई तपाईँले विश्लेषण गर्नुभयो भने के देखिन्छ भने 11 वर्ष विगत 10 वर्षको हेर्नुभयो भने यो चालु वर्ष समेत गर्दाखेरि 11 वर्ष हेर्नुभयो भने पुँजीगत खर्च कुनै वर्षमा 7% 6 महिनाभित्रमा, कुनै वर्ष 14%सम्म 15% भएको छ, त्योभन्दा बढी भएको छैन। तर हिजोको दिनमा चाहिँ हामी विभिन्न खालको सङ्क्रमणको कालको अवस्थामा थियौँ, बजेटका कुराहरू सुधार भएका थिएनन्, ढिलो आउँछ भन्ने कुरा थियो नि, यसलाई सकिदिए भन्ने थियो, तर त्यस्तो त भएन।
डाक्टर साहब, जस्तै नि अहिले जुन हाम्रो नेपाल, हजुर हजुर
त्यस कारणले अहिले यसरी चाहिँ नि बजेटै सरकारको बजेटै खर्च हुन नसकेको अवस्थामा र निजी क्षेत्रको लगानीलाई त्यसले तान्नुपर्ने अवस्थामा हामीले यो तपाईँको अहिले यहाँले भन्नुभएका समृद्धिका सूचकहरू पुरा हुन्छन्, त्यति हामीले खर्च गर्न सक्छौँ, लगानी गर्न सक्छौँ भन्ने कुरा पनि देखिँदैन।
हजुर
जहाँसम्म बजेटको कुरा गर्नुभयो, यो वर्षको बजेट चाहिँ एक किसिमले जोखिममा परिसक्यो।
हजुर डाक्टर साहब, जस्तै नि यहाँले पनि भनिसक्नुभयो, जस्तो नेपाल सङ्घीयतामा गएपछि सरकारले चाहिँ अत्याधिक मात्रामा कर बढाउँदा पनि राजस्वले चाहिँ हाम्रो चालु खर्च धान्न नसकेर ऋणहरू, वैदेशिक ऋणहरू पनि लिने गरेको अवस्थामा छ। यो अवस्थामा यो सङ्घीयता कार्यान्वयन जटिल देखिएको हो।
हेर्नुहोस्, सङ्घीयता भनेको एउटा चाहिँ शासन प्रणाली हो। स्वाभाविक ढङ्गले तपाईँले कुनै कुरा घरमा अलि नयाँ प्रविधि ल्याउनु भयो, भित्र्याउनु भयो अथवा नयाँ एउटा चाहिँ एक जोड जुत्ता किनेर ल्याउनु भयो भने 2-4 दिन चाहिँ के लाग्छ भने तपाईँको गोडाले त्यसलाई त्यो सजिलो मान्नलाई लाग्छ। त्यस कारणले शासन प्रणाली नयाँ आइसकेपछि स्वाभाविक ढङ्गले त्यसको कार्यान्वयनको अवधि हुन्छ, त्यसको निश्चित अवधि। तर त्यसको लागि त्यो अवधि घटाउनको लागि के हुन्छ भने पूर्ण पूर्व तयारीको आवश्यकता पर्छ। तर हामीले त्यसको लागि पूर्व तयारी गरेनौँ। जब निर्वाचन भएर सरकार तीन तहमा सरकार बने त्यसपछि मात्रै हामी कार्यान्वयनको तहमा चाहिने आधारभूत कुराहरू, आधारहरू तयार गर्न थाल्यौँ। र एउटा कुरा जनतालाई के भन्न पनि सकेनौँ भने मैले चाहिँ पटक पटक भनेको छु, यहाँहरूले मेरा चाहिँ हिजोका विगतका चाहिने इन्टरभ्यूहरू, आलेखहरू, पुस्तकहरू हेर्नु भने देख्नुहुन्छ, यो सङ्घीयता चाहिँ बोझिलै व्यवस्था हो, यो महँगै व्यवस्था हो। यसले कमाउन चाहिँ 2-4 वर्ष पछि मात्रै कमाउँछ, गमाउने कुरा चाहिँ सुरुदेखि नै गमाउँछ। भन्नुको अर्थ जनताले कर अलिक बढी तिर्न तयारै हुनुपर्ने व्यवस्था हो यो।
जस्तो डाक्टर साहब, हजुर, हामी कार्यक्रमको अन्तिम समयमा पनि आइसकेका छौँ।
तपाईँले हजुर,
नेपालको प्रति व्यक्ति ऋण हेर्ने हो भने करिब 45,000 भन्दा धेरै पुगिसकेको अवस्था पनि रहेको छ। यो अवस्थामा नेपालको विकास निर्माणका कार्यहरू सबैजसो ठप्प नै रहेको अवस्थामा छ। यसले हाम्रो देशको अर्थतन्त्र अब कतातिर जाने देख्नुहुन्छ त?
अब ऋणको कुरा गर्नुभयो, अहिलेसम्म चाहिँ ऋणको सूचकलाई हेर्ने हो भने हामी जोखिममा छैनौँ, किनभने कुल गारेस उत्पादनमा ऋणको अंश हेऱ्यो भने वास्तविकमा हेऱ्यो भने 30% भन्दा धेरै नागेको छैन। यद्यपि बजेट विनियोजनलाई हेर्ने हो भने चाहिँ 38 भन्दा माथि पुगिसक्यौँ, हामीले माथि नै पुगिसकेको अवस्था छ र हाम्रो बजेट कार्यान्वयन नै नभएको र हुनाले छ।
हजुर,
तर एउटा कुरा के देखिया छ भने अब अहिले चाहिँ तपाईँले राजस्व र चालु खर्चको बिचको दूरी साँगुरिँदै आएको छ। भनेको राजस्व चालु खर्च पछिको राजस्व जुन बचत हुन्छ त्यो अंश कम हुँदै आयो। भन्नुको अर्थ भोलिका दिनमा यो तपाईँले चालु खर्च गर्नको लागि पनि के ऋण उठाएर गर्नुपर्ने हुन्छ। अहिले नै निर्वाचनको लागि अब 30-35 यदि भयो भने सरकारको चाहिँ नि कोषबाटै तिनवटा तहको कोषबाट हेर्ने हो भने 30 देखि 35 अरब रुपियाँ सजिलै जान्छ। त्यो रकम चाहिँ के हुने भयो भने त्यस्ता रकमको लागि पनि भोलि हामीले ऋण लिनुपर्ने सम्भावना देखिया छ। र अहिले सरकारले विगत सालभन्दा त्यो लक्षित गरेको आन्तरिक ऋण पनि धमाधम उठायो, किनभने त्यो कोषमा परेकै कारण।
हस् डाक्टर साहब, हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ।
हजुर,
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मेरो पनि सम्पूर्ण दर्शकहरूलाई र प्रमिलाजीलाई र यो प्राविधिक टोलीलाई पनि मेरो हार्दिक नमस्कार छ। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम समाज र सन्दर्भ अन्तर्गत आज हामीले देशको अर्थतन्त्रको पछिल्लो समय कोभिड-19ले पारेको प्रभाव र अब कसरी अगाडि बढाउँदै लैजानुपर्छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्यौं। कार्यक्रमबाट म प्रमिला खतिवडा बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।